नमस्कार सम्पूर्णमा मेरो युट्युब च्यानल एमबिटी इन्टरटेनमेन्टमा पुनः स्वागत गर्दछु। आज म मेरो गाउँमा छु र गाउँमा यहाँ दाउरा लिन आइरहेको छु। यहाँ हेर्नुहोस् न, पहिरोले सबै कान्लाहरू भत्केर गएको छ। मेरो गाउँ पनि देखाइदिउँ है त। यसो सबै पहिरो गएको छ। ल, यो मेरो गाउँ, यो गाउँभन्दा पारी भित्ता हेर्नुहोस् त, पहिरोले पुरै छ्या छ्या पारेको छ। र म अहिले गाउँबारीमा छु र मेरो पछाडि मेरो गाउँको केही घरहरू देखिरहेछन् र अरू घरहरू देखिरहेको छैनन्। र म चाहिँ मेरो गाउँबारीमा यता अमृतसरको बोर्डहरू छ, अनि यहाँभन्दा मुनि पनि पहिरो गएको छ। यसले गर्दाखेरि चाहिँ म पहिरो लगेको रुखहरूबाट चाहिँ दाउरा लिन आइरहेको छ। दाउरा चाहिँ मैले काटेर यहाँ सुकिसकेको छ, यहाँ देख्न सक्नुहुनेछ। र डोको पनि छ उतानिर, यहाँ देख्नुहुँदैछ नाम्लो। अब सबै नेपालीहरूलाई थाहा नै छ नाम्लो। यो डोकोमा हाल्दैछु मैले। यो डोको चाहिँ अघि बनाएको डोको। यहाँनिर काठको थुप्रो छ, अघि नै मैले देखाइसकेँ। अब म यहाँ दाउरा हाल्दैछु यसरी। गाइस, दाउरा छोटो छोटो रहेछ, हाल्नलाई चाहिँ सजिलो हुन्छ। अहिले बोक्नलाई चाहिँ मलाई गाह्रो हुन्छ, धेरै बोकी हालेपछि पनि डोको भरिँदैन र गरुङ्गो हुनेछ पक्कै पनि। मलाई यो दाउरा पनि त्यति बोक्ने बानी चाहिँ छैन है। तैपनि घरमा बसेको, अब कोही चाहिँ काम गरे गरे, म चाहिँ किन बसिरहँ भनेर, नत्र मेरो यहाँहरूले थाहा छँदैछ म शिक्षण पेसामा आबद्ध छु। र अहिले मेरो छुट्टी छ आज, त्यही भएर म दाउरा लिन आएको, घरमै छु। घरतिर काम पनि गरिदिनुपर्छ छुट्टीको बेला। यसरी राखेँ। खासै आउँदै नआएको चाहिँ होइन, राख्दैछु। दाउरा पनि कस्तो बाङ्गो टिङ्गो है, कुकुरको खुट्टा जस्तो छ ठ्याक्कै। कोही लामो छ, कोही सानो छ, यस्तै हो। अब यो पहिरोले लग्यो रुख हो यो, अब खास घाँसको रुख हो यो। राखेँ। मिल्दै मिलेन, नमिलेपछि गाह्रो हुन्छ। खैर केही छैन, टाढो छैन, घर उहाँ माथि मात्रै हो, सजिलो छ। म जसरी भए पनि पुर्याउँछु एक भारी, अर्को एक भारी हुन्छ होला सायद। यो अलि लामो लामो भयो बोक्न सजिलो हुन्थ्यो मलाई। कोही चाहिँ फेरि कति लामो छ के, हेर्नु दाउरा पनि कस्तो हालेँ आज मैले। सजिलै भयो। खोइ हैँसिया कहाँ पुग्यो, ऊ यहाँ रहेछ, म लिन जान्छु। यो चाहिँ हैँसिया, हाम्रोतिर चाहिँ हैँसिया भन्ने गरेछ। यो हेर्नु लामो रहेछ, यो हाल्न अप्ठ्यारो भयो, म यसलाई काट्दैछु। ल, दुईचोटिमा छिनिहालेँ, सुकिसकेको रहेछ। यो बकैनाको जरो रहेछ। यसलाई पनि यसरी मिलाउँछु म, मलाई लान सजिलो होस्।
काम चाहिँ जुनसुकै गर्नुपर्छ भन्ने मान्यता हो कि मेरो चाहिँ। म एक्लै छु, त्यही भएर भ्लग बनाइरहेको छु। मेरो अरू काम पनि छैन। आज दाउरा ओसारिदिउँ, घरको मान्छेहरूलाई पनि सहयोग हुन्छ। भोलि एक दिन हो, त्यसपछि म आफ्नो काममा गइहाल्छु। दाउरा पनि हालेको पनि मिलेन है, ठिकै छ, जसरी भए पनि घर लान सकिन्छ, घर पुर्याउने हो। टाढा भएछ अलिक मिलाएर हाल्नु पर्थ्यो। ओहो, गरुङ्गै भइसकेको रहेछ। अहिले पछि पनि लिन आउनु पर्ला। ल ठिकै छ, अब म बोक्छु। अलि भारी पनि अलि सुतेको सुतेको जस्तो भएछ। यस्तो हुँदाखेरि बोक्न चाहिँ गाह्रो हुन्छ। मलाई बोक्न आउँछ, म गाउँमा जन्मेको मान्छे हो। गाउँघरको काम त्यति धेरै गरुङ्गो होइन रहेछ है। भारी चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारो हुन्छ मलाई बोक्नलाई। यसरी अड्काएर म बोक्छु। फाइनल्ली मैले भारी बोकेँ है गाइस, सजिलै भयो। अब घरतिर जाँदैछु है। फाइनल्ली मैले दाउरा घरमा ल्याइपुर्याएँ। अब म खन्याउन जाँदैछु। मैले दाउरा खन्याइसकेको छु। अब यसरी खन्याएपछि अब म यो दाउरा चाहिँ अहिले पछि पनि ल्याउनुपर्छ, त्यही भएर म मिलाउँदैछु। फेरि मलाई खन्याउन गाह्रो हुन्छ अब पछिल्लो खेपमा, त्यही भएर म मिलाउँदैछु यसरी। नभए अहिले हाम्रो आँखातिर कतै घाउ हुनसक्छ। म उता फाल्दैछु। यो खास यो दाउरा चाहिँ यो बर्खामा बाल्नको लागि तयारी गर्दैछु। अहिलेको लागि चाहिँ अरू दाउराहरू पनि छन्। ल है, अब खन्याउनलाई ठिक्क भइसकेको छु गाइस। यो पछाडि देखिरहनु भएको छ मेरो घर आँगन। यहाँ सुन्तलाको बोटहरू सुकेको छ। आहा, मेरो घर त क्या दामी देख्दो रहेछ है क्यामेरामा चाहिँ। यो सुन्तलाको बोटहरू सुकेको छ, ऊ यहाँ केराको बोट छ। यो पृष्ठभूमिमा देखिरहेको छ पहिरोको भूभाग। मेरो घर, यो चाहिँ मेरो बाख्रा बाहिर बाँध्ने ठाउँ हो। हस् त गाइस, पछि पछि भेट्दै गरौँला। मेरो आजको काम दिनभरि नै दाउरा ओसार्ने विचार गरेको छु र फेरि फेरिको भिडियोमा अरू कामहरू र अरू ठाउँहरू पनि देखाउने कोसिस गर्नेछु भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते।